सहकारी संस्था लिमिटेड एनएमसी सैनिक बजार सेवा अन्तर्गत यस घरमा पर्न गएको दुःखद क्षणमा बुबाको नौ पुण्य तिथिमा उपस्थित भएका छौँ र संस्थाको नियमअनुसार हामी हजुरहरूले संस्थामा सेयर रकम राख्नुहुँदा पाउने सुविधाहरू रकम राहतसहित हामी उपस्थित भएका छौँ र यसमा उपस्थितिहरूमा नेपाल बहुउद्देश्य सहकारी संस्था कार्यगत उपसमिति सदस्य आदरणीय पूर्वाञ्चल सञ्चारकर्मी रत्नबहादुर बस्नेत, त्यस्तै गरेर कार्यगत उपसमिति सदस्य समाजसेवी सीतादेवी राई, कार्यालय प्रमुख सन्तोष ढुङ्गाना र म कार्यक्रम सञ्चालक इकाइ नम्बर 2 का सदस्य सचिव चन्द्र राई उपस्थित भएका छौँ। संयुक्तमा आएको छ र दुवैजनाको नाम उल्लेख गरिएको छ र संस्थाबाट पाइने राहत रकम 10,000 हो। यो दुवैजनाको तर्फबाट समग्रमा आउँछ, एकजनाको मात्रै होइन। संस्थाको नीति नियमअनुसार हामीले 10,000 राहत रकम लिएर हामी उपस्थित भएका छौँ।
अत्यन्त ऊर्जाशील र यस वडामै ज्येष्ठ दीर्घायु व्यक्तिको रूपमा रहनुभएका र अत्यन्त कर्मशील र हामीलाई पनि हामी बेला बखत यहाँ आएर भेटघाट गर्ने गर्थ्यौँ। अत्यन्त प्रेरणाका कुराहरू, साहसिक कुराहरू गर्नुहुने त्यस्ता आदरणीय हाम्रा यस एनएमसी सदस्य परिवारका एकमात्र अभिभावक र परिवारका सदस्य चाहिँ यसरी गुमाउने अवस्थामा हामी पनि दुखित र मर्माहत बनेका छौँ। र उहाँ चाहिँ एउटा मानव जीवन प्राप्त गरेर आफ्नो मानिसको चाहिँ आयु 100 वर्ष चाहिँ पूर्ण आयु मानिन्छ। त्यो पूर्ण आयु व्यतीत गर्न चाहिँ उहाँले पाउने एउटा सौभाग्य चाहिँ पाउने एउटा दुर्लभ व्यक्तित्वको रूपमा रहनुभएको छ। र उहाँ हरेक किसिमबाट नै एउटा समाजमा सधैँभरि चिरस्मरणीय र उहाँ चाहिँ एउटा सधैँ नै उहाँको स्वीकृति नाम चाहिँ चलिरहनेछ। सङ्घ संस्थाहरूमा पनि उहाँको योगदान निकै महत्त्वपूर्ण नै थियो। र उहाँको आज नौ पुण्यतिथिमा यो संस्थाबाट ल्याइएको संवेदना पत्र चाहिँ म वाचन गर्ने अनुमति चाहन्छु। नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड। भाका भुल दया क्षमा र ममता सङ्कोच जान्दैन त्यो, थुप्रोमा उभिने मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली एवं संवेदना। स्वर्गीय पूर्णबहादुर श्रेष्ठ, जन्म 1980 फागुन 28 गते, निधन 2081 चैत 27 गते। यस बिर्तामोड नगरपालिका 10 सैनिक बजार स्थित नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड शाखा कार्यालय सदस्य नम्बर 104876 का सदस्य योगराज श्रेष्ठ, सदस्य नम्बर 107965 का धनमाया श्रेष्ठको आदरणीय बुबा पूर्णबहादुर श्रेष्ठको यही मिति 2081 साल चैत 27 गते आइतबारको दिन 102 वर्षको उमेरमा भएको दुःखद निधनले हामी सम्पूर्ण एनएमसी परिवार अत्यन्तै मर्माहत एवं स्तब्ध भएका छौँ। दिवंगत हुनुभएको स्वर्गीय पूर्णबहादुर श्रेष्ठको अमर आत्माप्रति चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनहरूप्रति गहिरो सहानुभूति एवं संवेदना व्यक्त गर्दछौँ। ओमबहादुर गुरुङ संयोजक इकाइ नम्बर 2, टिकाराम दङ्गाल संयोजक सैनिक बजार उपसमिति, ठाकुर प्रसाद शिवाकोटी अध्यक्ष एनएमसी कुक एवं समस्त नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड।
घटना घटेको छ। हाम्रो यस समाजकै अग्रज व्यक्तित्व अभिभावक हामीले गुमाएका छौँ। धेरै कुरा त चन्द्र सरले अघि भनिसक्नु भएको छ। हजुरहरू शोकमा रहिरहँदा, सम्पूर्ण समाज शोकमा भइरहँदा हामी नेपाल बहुउद्देश्य सहकारी संस्था परिवार पनि अत्यन्त मर्माहत एवं स्तब्ध भएका छौँ र दुःखको यस घडीमा रहनुहुने हजुरहरू सम्पूर्णमा शोकलाई शक्तिमा परिणत गर्ने शक्ति चाहिँ भगवान्ले, ईश्वरले प्रदान गरून् भन्ने कामना गर्दै यो शोक सभालाई यहीँ विसर्जन गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ।
हाम्रो यसरी दुःख परेको घडीमा हाम्रो एमएमसी जस्तो एउटा बहुउद्देश्यीय सहकारी संस्थाको तर्फबाट यस घरमा आएर हाम्रो शोकलाई केही सान्त्वना दिने तरिकाले उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। किनभने उहाँ तपाईँहरू आइदिँदा चाहिँ हाम्रो शोक पनि अलिकति शान्त भएको हामीले अनुभव गर्नेछौँ। र साथसाथै हाम्रो बुवाको 13औं पुण्यतिथि यही वैशाख 8 गते पर्नेछ र सो दिन पनि हजुरहरू सम्पूर्ण उपस्थित भइदिएर यहाँ आइदिएर चाहिँ यहाँको पितृप्रसाद ग्रहण गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ।